Okay, good morning guys. आज फेब्रुअरी 14। सो फेब्रुअरी 14 को उपलक्ष्यमा चाहिँ मैले 14 किलोमिटर रनिङ गर्ने प्लान बनाएको थिएँ। त्यही हिसाबले मैले अहिले इन्टरनेसनल रन क्लब सानेपामा जाँदैछु। हेरौँ है त, यो मेरो पम्प हुनुभन्दा अगाडिको बडी। ओके, 14 kilometre, let's go. अहिले चाहिँ म इन्टरनेसनल क्लब सानेपा जाँदैछु। थिङ्क म अहिले साझा यातायातको बस स्टेसन कृष्ण गल्लीमा पुग्दैछु। अर्थ रन क्लबमा गाइज। ओके, हामी अर्थ रन क्लबको शनिबारको लुप चाहिँ दुईचोटि गर्दैछौँ होइन?
हो,
सङ्गम ब्याक सिक्यो फेरि एमसिसी लाग्छ नि होइन?
दुईचोटि हानेर अझै 2 किलोमिटर लाग्छ।
अझ 2 किलोमिटर थप भाग्छौँ हामी। सो यसरी हाम्रो रन स्टार्ट भएको। दानिश चाहिँ अगाडि गइसक्नु भएको छ। सो पछाडि हाम्रो टोली छ। ओके गाइस, हामी बल्ल बल्ल जावलाखेल पुग्दैछौँ, पुगिसक्यौँ भनौँ न। सङ्गम कहाँ गयो? ए केटाहरू जे होस्,
3 किलोमिटर भयो होला, इजी एकदम।
केटाहरू अहिलेसम्म जोसमै छन्। कोही तिनलाई मैले बाटो देखाएँ यार। पछाडि हाम्रो टोली आउँदैछ, दानिश दाई पनि पछाडि नै हुनुहुन्छ। उहाँ चाहिँ अहिले फर्ममा आउँदै हुनुहुन्छ। हामी चाहिँ भागे भागे छ यार। खै खुट्टाले साथ नदिएको जस्तो छ यार। 14 किलोमिटर। हामी पुल्चोक लबी मल पुग्यौँ। सङ्गम, हामी यो रुटको दुईवटा लुप कम्प्लिट गर्दैछौँ, प्लस 2 किलोमिटर एक्स्ट्रा। हामी अहिले भर्खर लबी मल पुग्यौँ। भर्खरै 6 किलोमिटरकै वान लुप कम्प्लिट भएको छ। सेकेन्ड लुपको लागि हामी जाँदैछौँ। हाम्रो टिमको एकजना साथी अगाडि हुनुहुन्छ, बाँकीहरू पछाडि खै कहाँ छुट्यो, उनीहरूको एक लुप कम्प्लिट हुँदैछ। ओके, सेकेन्ड लुपको 50% कम्प्लिट भयो होला। हामी अहिले जावलाखेल जूमा पुगेको छौँ। साथीहरू पछाडि नै छन् जस्तो लाग्छ, एउटा साथी अगाडि जानुभएको छ। ओके, दुई लुप कम्प्लिट गरेर फेरि थोरै दगुर्छु भनेको कसो यस्तो गल्लीमा आएर फसेँ, हिँड्न सक्ने अवस्था पनि। हरिहर भवन अफिस भएको ठाउँमा आएर फसेको केटा हो। अब भागौँ भने पनि शक्ति छैन, इनर्जी छैन। मैले बाटो बिर्सेर न्यु प्लाजाको पार्किङबाट तलबाट घुसेर आएँ। दाइहरूले आउनु दिनुभयो। जे होस् घुम्नु परेन, लास्ट थाकेको थिएँ। यसको पार्किङबाट आएको थियौँ, बाटो कहीँ थिएन, तर लास्टै घुम्नु पर्ने थियो यार। सो कहिले कहिले शनिबार म पनि दौड्न आउँथेँ। मेरो 4:30देखि 5को पेस थियो। आज मैले लगभग 14-15 किलोमिटर रन गरेँ। अब पेसिङ त एकदमै भागिसक्यो। साथीहरू पनि कहाँ छुट्टै छुट्टै यार। Finally complete my 15 kilometer run.
भ्यालेन्टाइन डेको अवसरमा मैले 15 किलोमिटर रनिङ भइयो। यो चाहिँ हाम्रो starting point and finishing point हो। सो हामीले चाहिँ
14 किलोमिटर कम्प्लिट गरेका छौँ।
कम्प्लिट गरेका छौँ र दानिश दाई र ललित दाईको स्पोन्सरमा भनौँ होइन, ब्रेकफास्ट गरियो।
एकदम।
सो अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हामी फिटनेसतिर अलि सास इन्ट्रेस्ट भएको मान्छेहरू भएर आज फेब्रुअरी 14मा चाहिँ हामीले 14 किलोमिटरको हाम्रो टास्क थियो, हामीले पुरा गऱ्यौँ।
मलाई चाहिँ के लाग्छ भने म एउटा फिटनेसमा गयो भने अझै थपिँदै साथीहरू थपिँदै जाँदो रहेछ क्या।
थकिन्छ, एकदम थपिन्छ थपिन्छ।
आज धेरै साथी थपियो अनि
सो स्पेसली thanks to Danish दाई एन्ड ललित शाही दाई। दिनेश दानिश दाईले चाहिँ आज हिजो इन्भाइट नगर्नु भएको भए उहाँले स्टोरीमा राख्नु भएको थियो नि त होइन, एक्लै गाह्रो हुन्थ्यो।
हामी एक्लै भाग्न सक्थेनौँ।
जस एकदम फेरि पनि दाइलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद,
दानिश दाईसँग चाहिँ हाम्रो थर्ड बुल्जगन स्ट्रिट गेम्समा चाहिँ हाम्रो चिनजान भएको थियो, राम्रो जस भइरहेको छ।
राम्रो सम्बन्ध छ।
यसरी नै हामी आफैलाई अझै सुधार्ने वेमा छौँ। फिटनेसतिर हामी धेरै चासो भएको मान्छे हौँ होइन। त्यो अरू के भन्ने, बिस्तारै बिस्तारै मेरो बोल्ने भ्लगिङ स्टाइल पनि मेरो चेन्ज हुँदै जान्छ। यो मेरो फर्स्टको भ्लग थियो।
एकदम एकदम।
ओके, फाइनली म चाहिँ आफ्नो कलेज पुगेँ। ए समीर दोस्त यार,
तिमीलाई देखेर अनि तर्स्यो कि
म त भयो दोस्त भन्ने भयो क्या। फाइनली है फाइनली भेटमा हाम्रो समीर दोस्त, ऊ चाहिँ मेरो सर्वेको टिम मेम्बर, मेरो दोस्त, एकदम एक्टिभ मान्छे। सो के छ त, भ्यालेन्टाइन मनाउन आयो क्या कलेजमा?
कलेज क्लास हो,
घरमा एक्स्ट्रा क्लास भनेर आएको?
क्लासै आएको।
ए क्लासै हो। ल त सर। ओके, सो म चाहिँ कलेज पुगिसकेको छु। फेरि अर्को च्यालेन्ज के छ भन्दा आज फेब्रुअरी 14 हो, त्यही भएर म क्यालिस्थेनिक्स पार्कमा गएर 14 पुलअप्स गर्ने लेट्स म सक्छु कि सक्दैन। लास्ट थाकेको छु, हिँड्न पनि मलाई लागिरहेको छैन, हिँड्नुपर्ने अवस्था छ, घर पुग्नै पऱ्यो। खाना खानु भयो है? ओके, यो चाहिँ क्यालिस्थेनिक्स पार्क, यतै हुन्छ 14 पुलअप्स। सो फेब्रुअरी 14मा 16 किलोमिटर रनिङ गरिसकेपछि म 14 पुलअप्स गर्छु। सकिन्छ कि? ओके, 14 पुलअप्स डन।